उहाँलाई 3.5 लाखमा बेचेको रहेछ।
जिन्दगीमा मैले पाएकै छैन यस्तो, मैले जस्तो कसैले भोगेको नै छैन होला दिदीबहिनीहरूले। हाम्रो गाउँको अरू अरूले त भोगिरहेछ त्यहीँ।
नमस्कार दर्शकबिन, यतिखेर हामी काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। केही दिन अगाडि मात्र विदेशमा पुगेका नेपाली चेली यतिखेर कुवेतमा निकै नै दुःख पाएपछि दुःख पीडा र त्यहाँ निकै नै पीडादायक भएर बसिरहेको थियो र यतिखेर उहाँलाई नेपालमा उद्धार गरी लिएर आइसकेको छ। यसको लागि वैदेशिक रोजगार विभाग रेस्क्यु नेपालका अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ र उहाँहरूको टिमद्वारा उहाँहरूलाई उद्धार गरेको छ भने हामी।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी एयरपोर्टमा छौँ, त्रिभुवन विमानस्थलमा। एउटा खुसीको खबर यहाँहरू समक्ष लिएर आएको छु यो भिडियो मार्फत। र छेउमा देखिराख्नु भएको छ एकजना नेपाली चेली जो कुवेतमा केही समय अगाडि जानुभएको थियो। आफ्नो परिवारको अवस्था सुधार्नको लागि, दुई पैसा कमाएर आफ्नो परिवार पाल्नको लागि, पैसा केही धन आर्जन गरेर बच्चाहरूको जीवन उच्च बनाउनको लागि जानुभएको थियो। तर विडम्बना उहाँको सपना सपनामै सीमित रह्यो। र यतिखेर रेस्क्यु नेपालको टिमबाट चाहिँ उहाँलाई रेस्क्यु गरेर नेपाल झिकाउन सफल भइसकेपछि हामीले यो भिडियो तयार गरेका छौँ। यो भिडियो सामग्रीबाट चाहिँ हामीले केही कुराहरू विदेश जानुभन्दा अगाडि तपाईँहरूले पनि केही कुराहरू सिक्नुहोस् भनेर हामीले यो बनाउँदैछौँ। यहाँहरू सम्पूर्ण सबैजना टिमलाई स्वागत छ। नमस्कार।
धन्यवाद।
नमस्कार।
नमस्कार, धन्यवाद।
इन्द्र सर सन्चै हुनुहुन्छ?
सन्चै छु।
जस्तो आजको विषय अलिकति जोडौँ त इन्द्र सर, तपाईँबाट पहिला।
आज हामी एकदमै खुसी छौँ। एकजना चेलीलाई नेपाल ल्याउनको लागि हामी सफल भएका छौँ। हामी यस्तो कुराहरूमा हामी खुसी मान्छौँ। रेस्क्यु टिम, हामी सबैजना टिम छौँ यहाँ। हाम्रो पहलमा उहाँलाई कुवेत मुलुकबाट आज ल्याउन सफल भएको छ नेपालमा। यहाँ हामी सबै सँगै भएर यो चेली हृदय कराउँदै चिच्याउँदै गरेको अवस्थामा, उहाँलाई धेरै पीडा र यातना दिएको अवस्थामा र उहाँलाई पठाउने दलालहरूसँग हामीले धेरै संवाद, धेरै तछाड र मछाड गरेर धेरै कुरा, धेरै बाजियो, धेरै झगडा गरियो। किनभने उहाँलाई इलिगल ढङ्गले भिजिट भिसामा पठाएर त्यहाँ लगेर घरको काममा पठाउँदाखेरि त्यहाँ घर मालिकबाट हिंसा, कुटपिट, अब यी कुरा त सबैले बुझ्नु जरुरी पनि छ होइन। यो सबै कुरा भनिरहनुपर्छ भन्ने छैन। त्यहाँ घरको काममा गइसकेपछि त्यहाँ एकदमै अप्ठ्यारो हुन्छ। खाना नदिने, कुटपिट गर्ने, तलब नदिने र 24 घन्टामा 24 घन्टा काम लगाउने, यी समस्याहरू ग्रसित हाम्रो नेपाली दिदीबहिनीहरू थुप्रै छन् र एकजना त्यसमध्येमा एकजना बहिनीलाई ल्याउन हामी सफल भएका छौँ। आज हामी धेरै खुसीको दिन र खुसी मानेको छौँ हाम्रो रेस्क्यु टिमबाट। र उहाँलाई पठाउने दलाल भनौँ, एजेन्ट भनौँ, ती एजेन्टप्रति हामी अब उहाँलाई उहाँको 3 पुस्ते लिएर हामीले उहाँलाई मानव बेचबिखनको लागि र मानव बेचबिखन गरेको भनेर उहाँलाई चाहिँ हामीले सम्बन्धित निकायहरूमा ध्यानाकर्षण गराउँदै हामी चाहिँ उहाँ तिनलाई मानव तस्करको कारवाही गर्नुपर्छ भन्ने मान्यतासहित सम्बन्धित निकायमा हाम्रो रेस्क्यु टिमले उहाँलाई लगेर हामी जाहेरी दिन्छौँ। जाहेरी दिइसकेपछि उहाँलाई विदेशबाट नेपालको कानुनको प्रचलित कानुन बमोजिम मानव तस्कर गरेको बापत करब झरब गरेर उहाँलाई जेल हाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो, नत्र भने न्यूनीकरण हुँदैन।
जस्तो उहाँले तपाईँलाई म फसेँ भनेर इन्फर्म जतिखेर गर्नुभयो नि, त्यो इन्फर्म गरेको आज भनौँ विशेष गरेर निवेदन दिएको भनौँ न, निवेदन दिएको कति दिनमा आज सफल भयो उहाँलाई ल्याउनलाई?
होइन, निवेदन दिएको त करिब भयो होला 15-16 दिन।
15-16 दिन।
15-16 दिनभित्रमा ल्याउन सफल। सबैभन्दा पहिले चाहिँ त्यो चाहिँ कसको भने त्यो एजेन्टको भनाइअनुसार उहाँलाई ल्याउनको निमित्त तपाईँले 3.5 लाख रुपियाँ पैसा नेपाली दिनुपर्छ र टिकट पठाउनुपर्छ भन्ने कुरामा पहिले हामीसँग उहाँसँग बढी संवाद भएको कुरो चाहिँ त्यही हो, तछाड र मछाड भएको कुरा हो। अनि हामी भन्छौँ तपाईँले लगेर बेच्ने, तपाईँले लगेर अप्ठ्यारोमा पार्ने, आफै जस्तो दिदीबहिनीहरूलाई यसो गरिसकेपछि यसरी हुँदैन, यसरी चल्दैन, तिमीलाई हामीले चाहिँ त्यहाँबाट झिकाएर कारवाही गर्नु नपरोस् भनिसके पश्चात उहाँले चाहिँ 3.5 लाख रुपियाँ अब त्यहाँ साउलाई तिरे कि तिरेन हामीलाई थाहा भएन। अनि पछि चाहिँ टिकट मात्रै पठाउनुहोस्। धेरैपल्ट एक हप्तासम्म त निरन्तर उहाँसँग संवाद भएको, झगडा भएको भई फोन मार्फत, लाइभ मार्फत है गरिसकेपछि उहाँले चाहिँ उहाँ गल्नुभयो, अब गल्नुभयो नै भन्नु पर्यो।
हजुर हजुर,
3.5 लाख रुपियाँ पैसा थाक्नुभयो, 3.5 लाख रुपियाँ पैसा।
थाक्नुभयो।
फेरि यहाँ एउटा अर्को एजेन्ट रहेछ यो सिन्धुलीकै, नाम नलिउँ, उहाँले पनि उहाँको बाट जोडिँदै त्यहाँ पुगेको रहेछ। एजेन्ट त कति हो कति हो, दुबई, कुवेत, नेपाल, अब गाउँ सबैतिर हुँदो रहेछ। ल्याउँदा ल्याउँदै त्यहाँसम्म पुग्यो। सबैजनालाई सबैलाई पहिचान गरेर एजेन्टहरूलाई दलालहरूलाई पहिचान गरिसकेपछि हामीले टिकट मात्रै अलिक महँगो टिकट चाहिँ महँगो टिकट परेर डाइरेक्ट उहाँलाई ल्याउनलाई आज सफल भएको छ। हामी खुसी छौँ।
हुन्छ, म अलिकति उहाँसँग कुराकानी गर्न चाहन्छु होइन। दिदी नमस्कार,
नमस्ते,
हजुरको नाम बताइदिनुहोस् त।
मेरो शान्तिमाया बमजन।
के भन्नुभएको?
शान्तिमाया बमजन,
ए हजुरको गाउँ चाहिँ कहाँ हो?
सिन्धुली।
सिन्धुली जिल्ला। तपाईँ कुवेत कति महिना बस्नुभयो?
म 18 दिन होला, 18 दिन
मात्रै 18 दिन।
मात्रै, 18 दिन भयो।
18 दिन अघि यही एयरपोर्टबाट जानुभएको थियो तपाईँ?
यही एयरपोर्टबाट गएको। अनि जाँदाखेरि नै हामी दिदीबहिनी गएको। अनि दिदीबहिनी गएर
तपाईँ दिदी कि बहिनी?
म बहिनी, अर्को दिदी ठुलोबाउको छोरी, हामी दुईजना।
हजुर। ए अनि उहाँ चाहिँ किन आउनु भएन?
उहाँलाई मलाई ठिकै छ, अहिले ठिकै छ, मेरो त साथी छन् भन्नुभयो। अनि हामी दुईजना गयौँ। अनि दुबईमा पुग्यो। दुबईमा त्यो एजेन्टले राख्यो, 8 दिन राख्यो हामीलाई।
हजुर।
अनि तिमीहरूलाई नेपालबाट दुबईको भिसा हामीले दुबईबाट दुबईसम्म ल्यायो, अब कुवेतबाट तिमीहरूलाई कुवेतबाट फेरि दुबईमा भिसा आउनुपर्छ, अलि टाइम लाग्छ भन्यो। अनि 8 दिन राख्यो क्या, 8 दिन राख्यो। अनि फेरि 8 दिन राखेर उता कुवेत पठायो हामीलाई, कुवेत पठायो। अनि कुवेत गयो, म अगाडि पठायो, दिदीलाई पछि पठायो। अनि म एक्लै अगाडि गयो। अनि उता गएर दलाल नै होला नि त रिसिभ गर्न आउँदो रहेछ। अनि रिसिभ गर्न आयो। अनि दलालले अर्कोलाई अर्को, अर्कोलाई अर्को पठाउँदो रहेछ। हामीलाई त के थाहा, पासपोर्ट त त्यो अफिस भन्दो रहेछ, कहाँको कहाँ राख्यो कहाँ राख्यो। अनि लग्यो। अनि त्यो घरमा जाँदाखेरि मलाई त्यो खाना नि नदिने, अनि काममा मात्रै पेल्या पेल्याइ पेल्या पेल्याइ, तिनीहरूको भनेको अगाडिको मात्रै हेर्ने क्या, अगाडिको हाम्रो जस्तो आमै गल्ती भयो भनेर दया बाया केही माया हुँदैन क्या त्यो अरबीहरूको।
हजुर हजुर।
अनि एकोहोरो के उनीहरू एकोहोरो अगाडि मात्रै, तिनीहरूको जात भनेको जात हो कि नियम त्यस्तो हो कि विदेशको होइन। अनि अगाडि मात्रै क्या, तिनीहरूको केही ऊ छैन। अनि खाना नि नदिने। अनि मेरो पाला आज यस्तो होला, भोलि त राम्रो होला भने बस्यो। फेरि भोलि पनि त्यस्तै, भोलि त यस्तो होला, पर्सि त राम्रो होला नि त भन्यो, फेरि बस्यो। त्यस्तै गरी 6-7 दिन बस्यो। त्यहाँदेखि चाहिँ म 2 दिन भागेर आउन लाग्यो। अनि भागेर आउन लाग्यो। अनि त्यो दुबईको एजेन्टलाई फोन गरेँ मैले, म चाहिँ भाग्छु भाइ, हेर यो घरबाट म भाग्छु, यो घरमा बस्दैन म भागेर हिँड्छु भन्यो मैले। दिदी नभाग्नु है, नभाग्नु, अरबीको घरबाट नभाग्नु, फेरि तपाईँले त्यो अरबीहरू कस्तो खराब हुन्छ, चोरी केस लाउँछ, उल्टो हुन्छ, फेरि जेलमा हाल्छ तँलाई, फेरि हामीलाई टेन्सन हुन्छ भन्यो त्यसले। नभाग्नु है दिदी, जस्तो भए नि नभाग्नु, भाग्ने काम चाहिँ नगर्नु भन्यो त्यो एजेन्टले। अनि म त सहनै सकेन, कसरी बस्नु त म, न खाना दिनु, काममा पेल्या पेल्याइ भन्यो। अनि त्यसो भए अब के गर्नु त, म म्याडमलाई भन्छु भन्यो। त्यो म्याडमलाई त्यो फोन गर्दाखेरि एकछिन राम्रो गर्ला जस्तो हुन्छ, त्यहाँदेखि एकछिन त्यस्तै। अनि त्यहाँदेखि फेरि भोलिपल्ट म भागेरै आउन लाग्यो, भागेर आउन लाग्यो। ढोकामा बस्दा बिहानभरि ढोकामा बस्दा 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 अनि त्यही साहुले अफिसमा पुर्याइदियो मलाई, अफिसमा ल्यायो। अफिसमा ल्याएर त्यही दलालीको अफिस त रहेछ नि, अनि ल्यायो। त्यो 4-5 तला माथि जाँदा त कहाँको चितवनको दुईजना रहेछ केटी, त्यहीँ थुनेर राखेको, चाबी लगाएर राखेको,
चाबी लगाएर राखेको केटीलाई, नेपाली चितवनको।
भाग्छ भनेर क्या। हामी भाग्यो भने ऊ के अरे उनीहरूलाई त्यो 3 लाख पैसा पाउँदैन भनेर यहाँबाट तिर्छ नि हामीलाई।
यस्तो तपाईँ 18 दिन अगाडि जानुभयो होइन, यही एयरपोर्टबाट जानुभएको थियो, के सपना बुनेर जानुभएको थियो तपाईँ त्यतिखेर भन्नुहोस् त?
हामी चाहिँ यस्तो त्यो सिन्धुलीकै दिदी जानुभएको थियो पहिला, जानु भएको छ, अहिले उही छ।
हजुर हजुर। होइन, सपना चाहिँ के बुनेर जानुभएको थियो?
हामी त्यो दिदीलाई राम्रो भएको छ, हामी पनि कमाउँछु भनेर गएको, अब भएन त्यस्तो
विडम्बना दुःख मात्रै पाइयो है।
दुःख त भन्नु सक्नै छैन।
तपाईँमाथि कुटपिट पनि भयो त्यहाँ?
यस्तो यस्तो कुट्न कुट्न लागेको, हात त यस्तो यस्तो गर्छ त्यो साउनीले, अरबीले कुट्न कुट्न
कसले? ए अरबीले। अब छ नि के गर्नुहुन्छ, फेरि पनि विदेश जानुहुन्छ या के छ त?
म विदेशको नामै नलिने, मेरो दाजुभाइ दिदीबहिनी जुनसुकै होस्, कोही पनि नजाओस् विदेशमा, हाम्रै छ नेपालमा सुन फल्छ। त्यस्तो दुःख गऱ्यो भने
अनि नेपालमा त कमाउनलाई केही छैन भन्छन् मान्छेहरू,
केही छैन नभन्नु, त्यो गर्न नजानेर हो, गर्नै नजानेको
हो?
Good good good.
हाम्रो
गर्न नजानेर अल्छी भएर चाहिँ गएको हो।
अल्छी भएर अल्छी हुने हाम्रो अलि अल्छीको कारण पनि छ है, एउटा अल्छी छ अनि गर्न नजान्ने, तरिका नजान्ने। त्यो विदेशमा जस्तो जोतेर गऱ्यो भने हाम्रो यहाँ सुन फल्छ,
ल प्रेम सर, तपाईँ पनि बुझ्नुहोस् है, तपाईँ पनि अल्छी हुनुहुँदो रहेछ। उहाँ पनि कुवेत जाँदै हुनुहुन्छ पर्सि।
सुन फल्छ, सुन।
अब छ नि दिदी, एउटा कुरो मैले सोध्न मन लाग्यो तपाईँलाई, घरमा को को हुनुहुन्छ हजुरको?
मेरो बुढा, छोरा छोरी
कतिजना हुनुहुन्छ छोराछोरी?
दुईवटा।
दुईटा। कति कति वर्षको हुनुहुन्छ?
छोरी 22 वर्ष भयो होला,
पढाइमा के गर्दै हुनुहुन्छ?
छोरी यहीँ पढ्दैछ।
ए, अब जतिखेर उहाँ जानुभयो नि, तपाईँ विदेशमा हुँदाखेरि दुःख पाउँदाखेरि कसलाई सम्झिनु भयो त्यतिखेर धेरै?
म छोरीलाई फोन गर्यो, छोरीलाई फोन गरेर रोएको रोइ गऱ्यो, ग्वाँ ग्वाँ रोयो।
तपाईँको छोरी
छोरीलाई फोन गरेर ग्वाँ ग्वाँ रोएँ म। अनि भाइहरूले कसैले, दाइहरूले पनि कसैले थाहा थिएन कि म गएको भनेर, विदेश गएको भनेर थाहा थिएन।
घरमा घर परिवारमा सल्लाह नगरी जानुभएको?
घर परिवारमा त थाहा छ, मेरो माइतीपट्टि चाहिँ कसैले थाहा थिएन। अनि
किन खास विदेश जानुपर्ने, किन के बाध्यता आइलाग्यो तपाईँलाई त्यस्तो साह्रो?
बाध्यता भन्दा नि यस्तो, अब यहाँभन्दा त केही होला, अब महिनामा 40-50 हजार हुन्छ अरे, अब काम गरिरह्यो भने 50,000 आउँछ भनेर गएको। त्यस्तो 50,000 त्यस्तो दुःख गऱ्यो भने यहीँ फल्छ, फुल फल्छ पैसा हाम्रो
हजुर है। अब तपाईँ जस्तो छ नि यो संस्थानसँग चाहिँ कसरी जोडिन पुग्नुभयो तपाईँ अलिकति जोड्नुहोस् त, कसैले भन्नुभएको थियो?
यहाँ संस्थामा।
इन्द्र दाईहरूसँग?
मेरो भाइ निकेश भाइले, निकेश भाइले यसो भन्यो, मलाई 3 लाख पैसा माग्यो एजेन्टले, 3 लाख पैसा माग्यो।
ए के भन्नुभयो उहाँले, के भन्नुभयो र चाहिँ अनि तपाईँ
अनि 3 लाख पैसा माग्दाखेरि छोरीले भन्यो, छोरी 3 लाख पैसा माग्यो, तिमीले त्यो एजेन्टको नाममा 3 लाख पैसा पठाइदिनु, अनि म निस्किनु पर्यो छोरी भनेर ग्वाँ ग्वाँ रोँदा, लु मम्मी होस् जतिसुकै जाओस् पैसा मम्मी निकाल्ने भन्यो, निकाल्छु म मम्मी भने। अनि फेरि मेरो मनमा सोच्यो क्या, 3 लाख पैसा त उसले पठाउँछ, फेरि एजेन्टले चुप्पो लाएर खाएर बस्छ होला जस्तो लाग्यो। मामालाई भन्नु छोरी, मामालाई भन्यो क्या, मामालाई भनेर मात्रै पठाउँ भन्यो। अनि त्यहाँदेखि भाइसँग जोडेर यता मामासँग आएछ खबर।
के भन्नुहुन्छ यतिखेर इन्द्र दाईलाई?
उहाँलाई त धेरै धेरै धन्यवाद। उहाँको सबै टिकटकहरू हेरेर दिदीबहिनीहरू सबै रुइरहेछ विदेशमा, टिकटक लाइभमा। अनि नम्बर देऊ भनेर कतिले भनेको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने टिकटक लाइभमा नम्बर दिन मिल्दैन मैले भन्नुभएको छ।
ब्यान्ड भयो मेरो, ब्यान्ड गरिदियो हिजोदेखि, ब्यान्ड गरिदियो मेरो नम्बर
टिकटक ब्यान गरिदियो।
सबैले हेरिरहेछ।
दिएको, ब्यान्डै गरिदियो।
अब जस्तो अघि छ नि तपाईँ एयरपोर्टमा आउनुभयो, 18 दिन अगाडि तपाईँ जसरी यही एयरपोर्टबाट जानुभयो, त्यो बेलाको खुसी आज एयरपोर्टमा आउँदा तपाईँलाई अघि हामीले भावुक हुँदै रोएको दृश्य पनि देखेँ।
मलाई त यो खुसी त म त खुसी पनि, मेरो मलाई निकाल्ने मान्छेहरू कहिले भेट्ने, म कहिले तिनीहरूसँग मेरो दुःख अनि मेरो समस्या बुझेर निकाल्नुभयो होइन, मेरो दुःख मेरो त्यहाँ बिजोग देखेर निकाल्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यतिखेर खुसी हुनुहुन्छ कि रुन मन लाग्छ के छ त?
मेरो के अरे मेरो जिन्दगीभर उहाँहरूलाई जहिल्यै राम्रो देखोस् मैले, मेरो त्यहीँ नत्र म त्यहीँ कुहिन्थ्यो होला, के हुन्थ्यो होला। म जति दिन त्यहाँ बसेको त्यति दिन रोएको रोएकै थियो। म आज एकदम
तपाईँ त्यहाँ बस्ने बेलासम्म नि 18 दिनसम्ममा म नेपाल जान सक्छु कि सक्दिनँ जस्तो के लाग्थ्यो?
म त त्यहीँ कुहिन्छ होला, अनि मेरो छोरा कहाँ कहाँ मम्मी भनेर रोएर हिँड्छ होला भन्ने मात्रै सम्झिन्थ्यो, त्यति मात्रै।
त्यो बेलामा कतिको रुन मन लाग्थ्यो, कतिको रुनु?
म त रोएरै यो आँसु सकेरै म यतिखेर दिमाग नै मेरो ह्याङ नै भएको छ अहिले।
नरुनुहोस् दिदी, जस्तो अघि छ नि एयरपोर्टमा सुन्नु त, अघि तपाईँ के अरे जसरी कुवेतको एयरपोर्टबाट चाहिँ प्लेनमा चढ्नुभयो, प्लेन उडेर यहाँ नेपालको एयरपोर्टमा आइपुग्यो, नेपालको एयरपोर्ट रोकेर एयरपोर्टबाट होइन प्लेनबाट चाहिँ एयरपोर्टमा तल जमिनमा टेक्दाखेरि कस्तो महसुस भयो?
मलाई त एकदम खुसी लाग्यो। म त त्यो एयरपोर्टको के अरे तल कुवेतको एयरपोर्टदेखि प्लेनमा चढेदेखि म अब बाँच्छ होला, म त बाँच्यो होला अब त। यसो शरीर हेऱ्यो कि मैले, यसो हेऱ्यो होइन, शरीरहरू हेऱ्यो, अब मेरो यो शरीर त पुग्छ होला अब त भने। झोलाहरू त्यहाँदेखि राम्ररी हेऱ्यो मैले, अनि लुगाहरू पनि राम्ररी हेऱ्यो त्यहाँदेखि। त्यहाँ उता हुँदा त मैले हेरेकै थिएन, केही हेरेको थिएन, दिमागले कामै नदिएको एकदम।
दिमागले कामै गरेको थिएन है,
यो दिमाग पनि मेरो अहिले सोच्न सक्ने पनि छैन, दुखेर टर्चर धेरै
त्यस्तो भएको छ है, त्यस्तो टर्चर गर्यो तपाईँलाई। अनि छोराछोरीले घरबाट फोन गर्दाखेरि छोराछोरी पनि रुन्थे भन्नुभयो होइन, श्रीमानलाई सम्झिनु भयो कि भएन कहिले?
सबैले सम्झेको, रुन मात्रै मन लागेको।
के भन्नुहुन्थ्यो श्रीमानले?
अनि रोएर म त
श्रीमानले के भन्नुहुन्थ्यो त्यतिखेर?
उसलाई त कुरै बोलेको छैन मैले तल पुगेर।
किनभने श्रीमान श्रीमती त एउटै रथको दुईवटा पाङ्रा भन्छन्, मिलेर पो अगाडि बढाउनुपर्छ त पाङ्रा
ऊ गाउँमा थियो, फोन अफलाइन थियो, त्यही भएर।
है। अब यतिखेर श्रीमानले हेरिराख्नु भएको छ, बोलेकै छैन भन्नुभयो, यही भिडियोबाट बोलिदिनुहोस् ल, उहाँलाई के भन्नुहुन्छ त?
अब के भन्नु,
तपाईँ सम्भवतः तपाईँको सिन्धुली घर जानुभन्दा पनि पहिला यो भिडियो गइसक्छ होला होइन? यतिखेर तपाईँको श्रीमानले पनि हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब घर आयो।
तपाईँलाई देखेर त धेरै खुसी हुनुहुन्छ होला, सम्भवतः आज त खसी नै घरमा ढालिन्छ होला।
अब
खुसीले गदगद हुने होला उहाँको।
किनकि आज खुसीको दिन छ, तपाईँ 18 दिनसम्म दुःख पाएर नेपाल आउनु सफल हुनुभएको छ
अति खुसी, श्रीमती आइपुग्यो होइन।
हजुर हजुर,
होइन? के भन्नुहुन्छ श्रीमानलाई? ल भनिदिनुहोस्, यहाँ क्यामेरामा हेरेर भनिदिनुहोस् त।
अब के हुनु, खुसी हुनु, म आएँ।
मिलेर काम गर्नुपर्छ श्रीमान भनेर भन्नु पऱ्यो नि त। अब तपाईँ र म मिलेर नेपालमै के गर्नुपर्छ, दुई पैसा कमाउनुपर्छ, छोराछोरीलाई ठुलो मान्छे बनाउनुपर्छ भन्नु पऱ्यो नि त होइन? श्रीमानले हेर्दै हुनुहुन्छ, गाउँ टोल समाज सबैजनाले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु, अब यस्तै हो, विदेश नजानु, विदेश भनेको नामै नलिनु। पैसा कमाउन जाने भने हाम्रो नेपालमै उडेर हिँडिरहेछ, टिप टिप उडेर हिँडिरहेछ, तर कसरी समाउने चाहिँ भन्ने जानेको छैन।
पैसा उडेर तर नदेखेको है। ए
एकदम एकदम पोइन्ट जस्तो लाग्छ यो कुरा है।
नेपालमै हो त्यो।
एयरपोर्टमा एका बिहानै पैसा उड्यो भन्ने साथीहरूले शीर्षक राख्ने भयो।
होइन, उहाँको यो पोइन्ट चाहिँ एक्ज्याक्टली एकदम राम्रो पोइन्ट है। फेरि जब मै।
ल अब छ नि दिदी,
मलाई यो कुरा पनि आउँथेन होला, त्यो दुःख परेर आएको हो। त्यो जब तिनीहरू खाडीमा त्यो जब के अरे एसीले चलाएको देशमा त्यस्तो हुन्छ भने हाम्रो कस्तो स्वर्ग देश हेर्नु न।
हो त। अब छ नि एउटा कुरा भन्छु ल, अब कतिपय व्यक्तिहरू विदेश जाँदैछन्, कति चेलीहरू विदेश जाँदैछन् भने तपाईँ त त्यहाँ गएर दुःख पाएर आइसक्नु भएको छ, तपाईँले केही कुराहरू त सिक्नु भएको छ होइन, थोरै धेरै भयो भने केही न केही त सिक्नु भएको छ। जाँदै गरेको चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई केही छ तपाईँको सुझाव उहाँहरूलाई?
सुझाव उहाँहरूलाई अब नपरिन्जेलसम्म चाहिँ चेत्दैन होला होइन।
This is good point.
त्यसले बित्थामा भनेको त्यो मिडियामा जाने कुरा फुक्ने काम छैन भन्नु होला। त्यो परेपछि थाहा हुन्छ। सकेसम्म बुझ्यो, मेरो कुरा बुझेको भए नजानु।
अब दलालहरूले जसले फसाएर चाहिँ विदेशको आश्वासन, धेरै पैसा कमाउने आश्वासन दिएर पठाउँछन् नि, ती दलालहरूलाई के भन्नुहुन्छ?
अब दलालहरूलाई पनि अब दोष त के लाग्नु होइन। अब हामी पनि गयौँ, त्योभन्दा दलालले फसाएको भन्दा हामी चाहिँ अगाडि चलाक हुनुपर्ने रहेछ।
हस्, अब इन्द्र सर, जाँदा जाँदै म अन्तिममा हजुरसँग थोरै जोडिन्छु। जस्तो अब अहिलेको अवस्थामा, वर्तमान अवस्थामा निहाल्दै गर्दाखेरि जस्तो दिदी पनि आइसक्नु भएको छ, कतिपय हामी मिडियाहरूमा पनि देख्छौँ कि अहिले पछिल्लो समयमा प्रहरीले धेरै दलाल भनौँ अथवा जसरी एजेन्टहरूले चाहिँ विभिन्न प्रब्लम देखाएर चाहिँ समस्याहरू देखाएर विदेश पठाउने आश्वासन, झुटा आश्वासन दिएर पठाउनेहरूलाई कराझ्याप पार्ने एउटा आइरहेछ, हामी दिन प्रतिदिन देखिरहेछौँ कि कहिले कसलाई समातिएको, कसलाई यसलाई, यो त एउटा उदाहरणीय काम पनि रहेको छ। के भन्नुहुन्छ यतिखेर?
होइन, यसमा चाहिँ यस्तो छ, यो जबसम्म यो चेलीबेटीहरूले अलि बुझ्न जरुरी छ। उहाँले अहिले भर्खरै भन्नुभयो, त्यहाँ चाहिँ फुर्तिलो, त्यहाँ रुखमा पैसै फल्छ, त्यहाँ गएर त 40-50 हजार महिनाको हुन्छ र घराप कमाएर ल्याउँछु भन्ने जो मनसाय लिएर गएको हुन्छ। एउटा उदाहरण चाहिँ के भन्न चाहन्छु भने त्यहाँ 40-45 जना महिलाहरूलाई यहाँबाट पक्रेर पनि हामीले इमिग्रेसनमा पुऱ्याएको थियौँ। भिजिट भिसामा जानेहरूलाई हामीलाई बेसरी सराप हो र केही साथीहरू पछि छिरेछ, त्यही मान्छेले हामीलाई फोन गर्यो, बचाऊ बचाऊ भनेपछि नपरेसम्म चेत्दैन भन्ने कुरा उहाँले एउटा मान्छेमा त्यो पनि रहेछ क्या, नपरी।
है?